वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्यानशीलस्य प्राणायामपरस्य च नैव शान्तिः पापानि पूर्वजन्मकृतानि च। गीता सुगीता कर्तव्या किमनैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिःसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
श्रीमद् भगवत गीताको दशम अध्यायको 6बाट 10 सम्मका श्लोकहरू वाचन गर्नेछौँ।
हरे कृष्ण।
हुन्छ, म सुरु गर्छु। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ दशमोऽध्यायः।
अथ दशमोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
छैटौँ श्लोक। महर्षयः सप्त पूर्वे।
महर्षयः सप्त पूर्वे।
दशमो अध्याय।
चत्वारो मनवस्तथा।
चत्वारो मनवस्तथा।
मद्भावा मनसा जाता।
मद्भावा मनसा जाता।
येषां लोक इमाः प्रजाः।
येषां लोक इमाः प्रजाः।
पुरै श्लोक। महर्षयः सप्त पूर्वे चत्वारो मनवस्तथा मद्भावा मनसा जाता येषां लोक इमाः प्रजाः।
महर्षयः सप्त पूर्वे चत्वारो मनवस्तथा मद्भावा मानसा जाता येषां लोक इमाः प्रजाः।
सातौं श्लोक। एतं विभूतिं योगं च।
एतां विभूतिं योगं च।
मम यो वेत्ति तत्त्वतः।
मम यो वेत्ति तत्त्वतः।
सोऽविकम्पेन योगेन।
सोऽविकम्पेन योगेन।
युञ्जते नात्र संशयः।
युञ्जते नात्र संशयः।
पुरै श्लोक। एतं विभूतियोगं च मम यो वेत्ति तत्त्वतः सोऽविकम्पेन योगेन युञ्जते नात्र संशयः।
एतां विभूतिं योगं च मम यो वेत्ति तत्त्वतः सोऽविकम्पेन योगेन युञ्जते नात्र संशयः।
योगेन
युञ्जते नात्र संशयः।
हुन्छ, आठौँ श्लोक। अहं सर्वस्य प्रभवो।
अहं सर्वस्य प्रभवो।
मत्तः सर्वं प्रवर्तते।
मत्तः सर्वं प्रवर्तते।
इति मत्वा भजन्ते मां।
इति मत्वा भजन्ते मां।
बुधभावसमन्विताः।
बुधभावसमन्विताः।
पुरै श्लोक। अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते।
इति मत्वा भजन्ते मां बुधभावसमन्विताः।
अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भावसमन्विताः।
नौ श्लोक। मच्चित्ता मतगत प्राणा।
मच्चित्ता मद्गत प्राणा।
मद्गत प्राणा।
बोधयन्तः परस्परम्।
बोधयन्तः परस्परम्।
बोधयन्तः परस्परम्।
कथयन्तश्च मां नित्यं।
कथयन्तश्च मां
नित्यं।
तुष्यन्ति च रमन्ति च।
तुष्यन्ति च रमन्ति च।
च रमन्ति च।
श्लोक। मच्चित्ता मतगत प्राण बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। अहिले नराख।
मच्चित्ता मद्गत प्राणा बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च।
मच्चित्ता मदगत कथयन्तश्च तुष्यन्ति च रमन्ति च।
तुष्यन्ति च रमन्ति च।
आजको अन्तिम श्लोक। तेषां सततयुक्तानां।
तेषां सततयुक्तानां।
तेषां सततयुक्तानां।
भजतां प्रीतिपूर्वकम्।
भजतां प्रीतिपूर्वकम्।
भजतां प्रीतिपूर्वकम्।
ददामि बुद्धियोगं तं।
ददामि बुद्धियोगं तं।
येन मामुपयान्ति ते।
येन मामुपयान्ति ते।
पुरै श्लोक। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते।
तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते।
येन मामुपयान्ति ते।
हुन्छ, सबैजनालाई धन्यवाद। यसको अर्थ पनि वाचन गर्छु। महर्षि सात पैतेका 4 14 मनुहरू जन्मे मेरा मनैबाट जसका छन् ती प्रजाहरू। यहाँ भगवान भन्नुहुन्छ, सात महर्षि, तीभन्दा पहिलेका चार र अरू 14 मनुहरू मेरै मनबाट उत्पन्न गरिएका भाव हुन्, जसबाट लोकमा यो सारा प्रजावर्ग उत्पन्न भएको छ। विभूति योग यी मेरा जसले जान्दछ तत्त्वले सम्बद्ध हुन्छ त्यही योगी पक्का निश्चल योगले। यहाँ भनिएको छ, जसले मेरो यो विभूति विस्तार र योग अर्थात् विस्तार गर्ने शक्ति या सामर्थ्यको तत्त्वलाई जान्दछ, त्यस पुरुषमा अवश्यमेव स्थिर कर्मयोग प्राप्त हुन्छ, यसमा सन्देह नै छैन भन्नुहुन्छ। मै जन्मस्थान साराको सारा मैबाट चल्दछ, यो सम्झी बुद्धिमान व्यक्ति भक्तिका साथ भज्दछ। मै सबको उत्पत्ति स्थान र मबाट नै सब वस्तुको प्रवृत्ति हुन्छ, यस्तो जानेर ज्ञानी पुरुषहरू भावयुक्त अर्थात् भक्तियुक्त भएर मलाई नै भजन गर्दछन्। दिलो ज्यान दिई मैमा परस्पर बुझाउँदै खालि मेरै कुरा गर्दै खुसी हुन्छन् रमाउँदै। यहाँ भन्नुहुन्छ, ती भक्त ममा मन लगाएर दिलो ज्यान दिई परस्परमा बोध गराउँदै मेरै कथा कहँदै त्यसबाट सन्तुष्ट भएर सर्वदा रमाइरहन्छन् भन्नुहुन्छ अन्तिम श्लोकमा।
प्रीतिका साथ भजने तिनलाई भक्त हुन् भनी बुद्धि योग म त्यो दिन्छु जसले पुग्दछन् ममा तिनी। यस प्रकारले सदैव योगयुक्त भएर जो मलाई प्रीतिपूर्वक भज्दछन् तिनीहरूलाई म यस्तो साम्य बुद्धिको योग दिन्छु कि जसको सहायताले तिनी मलाई पाउन सक्दछन् भन्नुहुन्छ। हरि ओम तत्सत्, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या आदरणीय गुरुजीले नै गर्नुहुनेछ। हरि ओम।
हरि ओम। धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमर्कटेज्यू, मिठो वाचन र अर्थ पनि चर्चा गर्नुभयो। हामी सबैले यसलाई दोहोऱ्याएका छौँ, उच्चारण गरेका छौँ। भगवद् गीताको यो अमृतमय सत्सङ्गमा सबैलाई पुनः हार्दिक स्वागतम। आज भगवानका वाणीहरू 10औं अध्यायको 6ठौं श्लोकबाट 10औं श्लोकसम्म हामी स्वाध्याय गर्दैछौँ। यसको तात्पर्य चर्चा पुनश्च गरौँ। भगवान भन्नुहुन्छ, भगवानको सत्सङ्कल्पबाट नै सम्पूर्ण सप्तर्षि सनकादि ऋषि महर्षिहरूको उत्पत्ति भएको छ। यो जगत नै भगवानको सङ्कल्प हो। तन्मे मनः शिव सङ्कल्पमस्तु। भगवानकै यो शिव सङ्कल्प हो सारा अस्तित्व जगत। यो मनोमय सृष्टि हो। ब्रह्माजीको मानस सृष्टिबाट यो सारा जगत प्रकट भएको। त्यसैले गर्दा यो मानस सृष्टि भएको हुनाले यो भगवानमय छ। यो सृष्टि चाहिँ मिथ्या हो। मिथ्या यो मानेमा हो कि यो अस्थिर छ, यो अनित्य छ, यो अस्थिर छ। यो जगत चाहिँ सत्य छैन, नित्य छैन। यसर्थ यो मनोमय छ, मानसिक जगत हो। हामीले जो देखेका छौँ, भोगेका छौँ, यो मानसिक रूपमा हो। भौतिक रूपमा हामीलाई अनुभव गर्न सक्दैनौँ। मानसिक रूपमा मात्रै जगतको अनुभूति हुन्छ। जसरी स्वप्नमा हामीले भोग्छौँ, देख्छौँ, त्यो सबै मनोमय छ, स्थूल छैन त्यहाँनिर। त्यस्तै यो जगत पनि स्थूल रूपमा देखे पनि वास्तवमा जगत सूक्ष्म हो, तरङ्ग स्वरूप हो, केवल विचार स्वरूप हो। जगत सङ्कल्पमय हो। अब विज्ञानको भाषामा भन्दा तरङ्गमय हो, वेभ नेचरको हो। यसरी बुझ्नुपर्छ। वैज्ञानिकहरूले पनि अनुसन्धान गर्दा गर्दा जगत सूक्ष्म तत्त्वले बनेको छ भन्ने निष्कर्षमा पुगेका छन्। र त्यो सूक्ष्म तत्त्व भनेको के हो भन्दा खोज्दै जाँदा खोज्दै जाँदा अन्तिममा ब्रह्म नै हो। ब्रह्मको आभास मात्रै हो यो जगत। ब्रह्मबाट बनेको हुनाले ब्रह्मकै आभास हो यो जगत। अहिले छ, भोलि छैन। हामीले मान्यौँ भने जगत छ, नत्र छैन। छ चाहिँ के भन्दा नित्य ब्रह्म हो। त्यसैले भगवान भन्नुहुन्छ, 7 महर्षि, 4 तीभन्दा पहिले भएका कुमारहरू, सनक सनन्दन, सनत सनत कुमार, 4 कुमारहरू, स्वयम्भुव मनुहरू, जो 14 प्रकारका स्वयम्भुव आदि 14 मनुहरू छन्, जसले भगवानमा मद्भावः, जसले भगवानमा भाव राख्छन्, भगवानमा आस्था राख्छन्, जो भगवानमा लीन रहन्छन्, ती सबै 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 हामी मनुष्य भनेको मनुका सन्तान हो। मनुको सन्तान भएकोले हामीलाई मानव भनिन्छ। मानव त्यसै भनिएको होइन। ब्रह्माजीका मानस पुत्र मनुद्वारा हाम्रो मैथुनिक सृष्टि भयो पछि, त्यसैले हामी के भयौँ? मानव भयौँ। सुरुमा ब्रह्माजीले भगवानको प्रेरणाले सृष्टि गर्दा तपस्याद्वारा सङ्कल्पबाट मानव सृष्टि गर्नुभएको। सप्तर्षि देवताहरू, महर्षि, यिनीहरूलाई मानव सृष्टि हुन्। मनुहरू सबै ब्रह्माका मानस पुत्रहरू हुन्। मानसः जातः येषां लोके इमा प्रजाः, मेरो सङ्कल्पद्वारा यी सबै उत्पन्न भएका हुन्, जसको संसारमा यी सम्पूर्ण प्रजा हुन्। जति पनि हामी छौँ नि, सबै यी मनुका सन्तान हौँ, मानव हौँ, विभिन्न मनुका सन्तान र विभिन्न ऋषिका सन्तान। त्यसकै हस्तान्तरण हुँदै हामी आइपुगेका हौँ, पुस्तान्तरण हुँदै हामी आइपुगेका हौँ। हामी सबै भगवानका प्रजा हौँ। यसरी बुझ्नुपर्छ। सुरुमा सृष्टि मानस सृष्टि हो। अगाडि भगवान भन्नुहुन्छ, जो पुरुष मेरो यो परम ऐश्वर्य रूप विभूतिलाई, यो सारा जगत नै भगवानबाट आएको हुनाले जगतको छुट्टै अस्तित्व छैन, जगत आफैमा स्वतन्त्र छैन, इन्डिपेन्डेन्ट छैन, जगत डिपेन्डेन्ट छ, भगवानमा आश्रित छ।
र योग शक्तिलाई तत्त्वपूर्वक जान्दछ, भगवानको विभूतिलाई जसले मान्दछ, तत्त्वपूर्वक जान्दछ, त्यो निश्चल भक्ति योगद्वारा अविकम्पेन योगेन, त्यो अविचलित, त्यो अप्रतिहत भक्तिद्वारा, त्यो सतत निश्चल भक्तिद्वारा युज्यते अत्र संशय न जोडिन्छ। जसले भगवानको विभूति रूप यो संसारलाई जान्दछ, सर्वस्व भगवान नै हो भनेर जसले जान्दछ, त्यो निश्चल भक्ति योगद्वारा युक्त हुन्छ। यसमा कति पनि संशय छैन। जसले संशय लिन्छ त्यो गयो। जसले भगवानमा संशय गर्छ, बरु संसारमा संशय गरोस्, व्यक्तिमा संशय गरोस्, ठिक छ। व्यक्तिको व्यवहार सधैँ एकनाथ हुँदैन, उसको नियत पनि सधैँ ठिक छ भन्न सकिँदैन। तर भगवानमा कहिल्यै संशय नआओस्। भगवानमा निश्चय हुने बित्तिकै संसारमा जे हुन्छ यो हुनु नै थियो, भगवानको योजना थियो, लीला थियो भन्ने कुराको विश्वास होस् र कसैप्रति पनि गुनासो नहोस्, कसैप्रति पनि राग वा द्वेष नहोस्। जे छ त्यसैमा चित्त बुझाउने, जे घटना घट्छ त्यसमा कुनै आक्रोश नहोस्, कुनै राग नहोस् र भगवानमा पूर्ण विश्वास होस्, संशय कहिले पनि नहोस्। संशय बरु संसारमा गर्नु, मान्छेको गतिविधि, विचार, बोलीचाली, त्यसमा हामी एकदम निगरानी राख्नुपर्छ, सावधान हुनुपर्छ। तर भगवानमा कहिले पनि हामीले संशय गर्नु हुँदैन। यहाँ त उल्टो भइरहेको छ। संसारमा पुरा भरोसा, धन सम्पत्ति, भोग वैभवमा, नाता सम्बन्धीमा पुरा विश्वास भइरहेछ, भगवानमा चाहिँ संशय छ। हामी मध्ये कतिले भनौँ पहिला भगवानको नाम जपौँ, सब ठिकठाक हुन्छ, अनि बल्ल काम गरौँ भन्ने हो भने कतिपयले भन्नुहुन्छ सत्सङ्ग भजन त फुर्सद भए, घरबाट छुट्टी पाए गर्ने हो, पहिला त काम नै हो नि, सम्बन्ध नै हो नि भन्ने खालको कुराहरू पनि आउँछ। सत्सङ्ग त गर्नुहुन्थ्यो तर फुर्सदै हुँदैन, कति काम गर्नुपर्छ, कति खानुपर्छ, कति भोग्नुपर्छ, कति भए पुग्ने हो, उमेर छन्जेल अझै उमेर सकिएपछि पनि भोगिराख्ने हो कि एक दिन त छोडेरै जाने होला, जाने कहाँ होला, त्यहाँको पाथेय खर्च सामल त तयार गर्नु परेन, कहिले हो, हात खाली जाने हो र? अलिकति पुण्य, अलिकति भक्ति, अलिकति श्रद्धा लिएर जानु पर्ला, उपकार गरेर जानु पर्ला, पुण्य गरेर, तपस्या गरेर, भक्ति गरेर केही आर्जन गरेर जानु पर्ला। तर खाली हात सुख र दुःखको चक्रमा हिसाब किताब भरेर प्रारब्धको वशीभूत भएर अर्को जन्म लिनु पर्यो भने हाम्रो दुर्गति हुन्छ। त्यसैले भगवान भन्नुहुन्छ निश्चल भक्तियोगद्वारा अविकम्पेन योगेन युज्यते अत्र संशयः न। त्यो निश्चल भक्तियोगद्वारा जो सम्पन्न हुन्छ, जसले भगवानलाई भलिभाँति जान्दछ, जान्न पर्यो, अरूलाई बताउनु पनि सक्नु पर्यो है। आफूले बुझेको कुरा सबैलाई बताउनु पनि सक्नु पर्यो, आफूले मात्रै बुझेर हुँदैन। बरु संसार जान्न पर्दैन, सबैले गाडी चलाउन जान्न पर्दैन, सबैले प्लेन चलाउन जान्न पर्दैन, जसलाई जति क्षमता छ, सामर्थ्य छ त्यति जाने पुग्छ, गरे पुग्छ। तर भगवानको बारेमा जान्नुपर्छ, अध्यात्मको बारेमा जान्नुपर्छ, आफूले जानेर अरूलाई बुझाउनुपर्छ, नत्र भने जीवनको सार छैन। अगाडि भगवान भन्नुहुन्छ म वासुदेव नै सम्पूर्ण जगतको प्रभव भनेको उत्पत्तिको कारण, मत्तः सर्वं प्रवर्तते, मबाटै सबै उत्पत्ति हुन्छन्, सञ्चालित हुन्छन् भगवानबाटै। इति हि मत्वा भाव समन्वितः, इति यो जानेर भावले युक्त, श्रद्धा र भक्तिले युक्त भएर बुधः माम भजन्ते, बुधजनहरू ती ज्ञानीजनहरूले मलाई भज्दछन् भनेर भगवान भन्नुहुन्छ। जान्नु पर्यो नि। वासुदेवः सर्वम् इति बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते। वासुदेवः सर्वम् इति सः महात्मा सुदुर्लभः। 7:19 मा भगवानले भनिसक्नु भएको छ, सर्वस्व भगवानमय छ, वासुदेवमय छ, कारणको कारण वासुदेव श्रीकृष्ण नै हुनुहुन्छ। सबै श्रीकृष्णको स्वरूप र लीला बाहेक यहाँ केही छैन। राम्रो नराम्रो भनेको हाम्रो दृष्टिकोण हो। राग वा द्वेषले, राग भए राम्रो देखिन्छ, द्वेष भए नराम्रो देखिन्छ। यदि राग र द्वेष छैन भने नराम्रो भन्ने पनि छैन, राम्रो भन्ने पनि छैन, सबैमा समभाव हुन्छ। त्यसैले भगवान भन्नुहुन्छ जसले सम्पूर्ण जगत नै वासुदेवः मत्तः सर्वं प्रवर्तते इति मत्वा भावसंन्विताः बुधा मां भजन्ति। ती ज्ञानीहरूले, ती बुझक्कडहरूले मलाई भज्दछन् भनेर भन्नुहुन्छ। 9 श्लोकमा अब त्यो बुझेको ज्ञानी भक्तले के गर्छ त? हामीले गर्ने चाहिँ के हो त? अब हामीले गर्ने के हो त भन्दा निरन्तर ममा मन लगाउने र ममा नै प्राणलाई अर्पण गर्ने। मच्चित्तः मद्गत प्राणः, भगवानमै प्राण लगाउने, मेरो प्राणधन मेरो राधारमण, त्यो राधारमणमा प्राण लगाउने, प्राण नै समर्पित गरिदिने। यो प्राण चलेको छ त प्रभु भएर, प्रभु छैन त प्राण पनि छैन। त्यो प्राणधन नै प्रभु हो, जसले प्राणलाई, आत्मालाई, हृदयलाई भगवानमा पूर्ण समर्पित गर्छ। अनि परस्परम बोधयन्तः, एक आपसमा के गर्छ, भेट्दाखेरि चर्चा गर्दाखेरि भगवानको प्रभावलाई सुनाउँछ, बोध गराउँछ, आफूले बुझेको कुरा बुझाउने प्रयास गर्छ। यो चाहिँ हामी गीता साधकहरूको कर्तव्य हो। गीता पढेपछि जानेपछि अरूलाई बुझाउनुपर्छ, गीता वितरण गर्नुपर्छ निःशुल्क रूपमा। जो इच्छुक हुनुहुन्छ जन जनमा बस्ती बस्तीमा, हाम्रो राजन प्रभुले अमेरिकामा मगाएर गीता बाँड्नुभयो। यस्तो हो, इच्छा भए उपाय निस्किहाल्छ। हामी गाउँ गाउँ कुना कुना बस्ती बस्तीमा गीता पुर्याउन सक्छौँ। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। त्यो धनको प्रबन्ध पनि भगवान्ले गरिदिनुहुन्छ। निःशुल्क रूपमा हामीले उपलब्ध गराउन सक्छौँ। इच्छुकहरूलाई कोही भएदेखि सम्पर्क गरौँ, पुर्याउँ, त्यो हाम्रो दायित्व हो। जसले पनि गीता पढ्नुहुन्छ, फेरि इच्छा हुन पर्यो, कसैले पनि गीता पढ्नुहुन्छ, वेश्याले पनि गीता पढ्नुहुन्छ, पापी भन्दा पापी सुदुराचारी अपिचेत सुदुराचारो, जसले पनि गीता पढ्नुहुन्छ, मूर्खदेखि विद्वानसम्म, राजादेखि रैतीसम्म, फकिरसम्म, गरिबसम्म, सबैले सबैले गीता पढ्नुहुन्छ। सबैलाई यो अधिकार छ। वेद पढ्ने अधिकार सबैलाई छैन, त्यो पात्रता, शुद्धता, ज्ञान योग्यता पुग्दैन। तर गीता पढ्ने सुन्ने अधिकार सबैलाई छ। सबै अवस्थामा गीता पढ्न सुन्न सुनाउन हुन्छ, भगवानको नाम जप्न जपाउन हुन्छ। यो कुरो बुझेर हामीले बुझाउनुपर्छ, किनकि गीता बिना कसैको उद्धार हुनेवाला छैन, अब उपाय नै छैन। एकम शास्त्रम देवकी पुत्र गीतम, एउटै शास्त्र भगवत गीता हो, जो देवकी पुत्र देवकी नन्दन भगवान श्री कृष्णचन्द्रले आफ्ना प्रिय सखा भक्त अर्जुनलाई प्रेमपूर्वक आत्मीयताले बताउनु भएको छ। त्यो आत्मीयताले बताउनुपर्छ गीताको ज्ञान। अहङ्कारले होइन, मैले जानेको छु, मैले सुन्ने छु, म बुझ्ने छु भनेर होइन कि प्रेमले सरल भाषामा गीतालाई हामीले बुझाउनुपर्छ, पढ्न सिकाउनुपर्छ। अब हामी हरेक व्यक्ति गीताको प्रवाचक, गीताको शिक्षक हुनुपर्छ। गाउँ टोलमा गीता पढाउनुपर्छ, गीता पाठशाला खोल्नुपर्छ हामीले, घर घरमा गीता, जन जनमा गीता पुर्याउनुपर्छ। अब यो हाम्रो दायित्व हो। जसरी क्रिस्चियन मुस्लिमले बाइबल र कुरानलाई हात हात जन जनमा निःशुल्क बाँड्छन्, हामी हिन्दूले पनि गीतालाई घर घरमा, हात हातमा, मुख मुखमा कण्ठाग्र गराउनुपर्छ। दैनिक यसरी गीता पढाउनुपर्छ। यस्ता गीता प्रेमी, भगवत प्रेमी साधकहरूले के गर्छन् त? अब भगवानमा चित्त प्राण लगाएर परस्परमा भेट्दा जुट्दा गीता ज्ञान बोध गराउँदै, कथयन्तः भगवानको महिमा ज्ञान गुण गाउँदै, च नित्यम तुष्यति च माम रमन्ति, निरन्तर सन्तुष्ट रहँदै, सबै कुराबाट सन्तोष गर्दै, सन्तोष गर्नुपर्छ। बाँच्न पाउनु सबभन्दा ठुलो भाग्य होइन? हामी मरणासन्न भयौँ भने करोड खर्च गरे नि कसले बचाइदिने? कुनै डाक्टरले, हस्पिटलले, अमेरिकाले बचाउन सक्छ? जहाँ लगे पनि हामी बाँच्न सक्छौँ, दिन आएपछि सक्दैनौँ। जीवित रहनु सबैभन्दा ठुलो धन हो। यो प्राण सबैभन्दा ठुलो धन हो। यो प्राण छँदै, गोजीमा पैसा छँदै, अलिकति बर्कत छँदै, बुद्धि छँदै काम धन्दा छिनिहाल्नुपर्छ। अहिले सत्सङ्ग गर्नु, ज्ञान ध्यान भक्ति गर्नु, अहिले बुढेसकालमा त के थाहा, न आँखा देखिँदैन, न चल्न सकिँदैन, न स्मृति लोप हुन्छ, न एक्लो परिन्छ, न अशक्त भइन्छ, के थाहा। जो गर्नु छ अहिले गर्नुपर्छ। कुवा अहिले खान्ने, आगो लागेपछि कुवा खानेर भ्याइँदैन। त्यसैले निरन्तर अहिलेदेखि सन्तोष गर्नु, हरिको भजन गर्नु र भगवान वासुदेवमा नै निरन्तर रमण गर्नु। यसरी गर्दछन् भक्तहरूले। दशौं श्लोकमा अब के हुन्छ त? जसले यसरी निरन्तर भगवानको भक्ति गर्छ, कथा सुनाउँछ, गीता सुनाउँछ, ज्ञान दिन्छ लिन्छ, आदान प्रदान गर्छ, त्यस्तो भक्तलाई भगवानले के गर्नुहुन्छ त भन्दा ती निरन्तर मेरो ध्यान आदिमा भक्तिमा लागेका र प्रेमपूर्वक भज्ने भक्तहरूलाई तेषां सततयुक्तानां प्रीतिपूर्वकं भजतां तं बुद्धियोगं ददामि येन ते माम उपायान्ति। यसरी मलाई प्रेमपूर्वक निरन्तर भज्नेहरूलाई त्यो तत्त्व ज्ञान रूप योग म दिन्छु। ज्ञानै दिनुहुन्छ भगवानले, योग गराइदिनुहुन्छ। योग गर्न पर्दैन, योग भगवानले जुटाइदिनुहुन्छ। आत्मालाई परमात्मासँग आफै मिलाइदिनुहुन्छ। हामीले चाहेर सक्दैनौँ, यो आत्मालाई परमात्मासँग हामीले मात्रै चाहेर जोड्न सक्दैनौँ, भगवानले जोड्ने हो नि। भगवानले ग्रहण नगरेसम्म हामीले कसरी भगवानलाई पाउन सक्छौँ? भगवानले चाहनुपर्छ। भगवानले चाहनलाई हामी चाहन योग्य बन्नुपर्छ। योग्य कसरी बन्ने? भगवानमा श्रद्धा, विश्वास, समर्पण भयो भने हामी योग्य हुन्छौँ। जुन बखत श्रद्धा, विश्वास, समर्पण हुन्छ, तत्काल भगवानले हामीलाई स्वीकार गरेर, ग्रहण गरेर हामीलाई योग दिनुहुन्छ, तत्त्व ज्ञान बोध गराइदिनुहुन्छ। हेर्नु, तत्त्व ज्ञान नै बोध हुन्छ, छर्लङ्ग हुन्छ। ओहो, म त पहिला भ्रममा पो रहेछु, कस्तो अँध्यारोमा रहेछु, अहिले बल्ल जागेँ, पाएँ, आहा, सब भगवानको कृपा रहेछ, म भगवानकै अंश रहेछु, सारा जगत भगवानको लीला रहेछ। सुख दुःख भन्ने कुरा नि यो स्वाभाविक खेल हुन्, चक्र हुन्। यो भगवानको सृष्टिमा, यो खेलमा नियम रहेछ, यो सुख दुःख हुनैपर्छ, यो जन्म मृत्यु हुनै पर्ने रहेछ। जन्म मृत्यु शरीरको हुन्छ, आत्माको हुँदैन भन्ने कुरा बोध हुन्छ र भगवानले त्यो तत्त्व ज्ञानको बोध हामीलाई गराइदिनुहुन्छ, जसद्वारा तत्त्व ज्ञानपूर्वक भगवानलाई भजन गर्नाले प्रेमपूर्वक प्रीतिपूर्वकं भजताम तम बुद्धियोगम ददामि येन ते माम उपयान्ति। यो भक्तिपूर्ण ज्ञानद्वारा, भक्तिमय योगद्वारा हामीले भगवानलाई नै प्राप्त गर्छौँ। येन ते माम उपयान्ति, तिनीहरूले मलाई नै प्राप्त गर्छन् भनेर भगवान भन्नुहुन्छ। यसरी हाम्रो कर्तव्य के हुन आउँछ भने दशौं श्लोकसम्म हामी आइपुग्दा हाम्रो कर्तव्य के हुन आउँछ भने भगवानलाई पहिला तत्त्वपूर्वक जान्नु। विद धातुबाट वेद भन्छ। विदन्त वदन्ति येन धर्मादि लक्षणम। विद धातुबाट वेद भन्ने हो, ज्ञान हो वेद भनेको। विदन्ति येन धर्मादिकम सवेदः, जसले सम्पूर्ण धर्मलाई जान्दछ जुन ज्ञानद्वारा। गीताको सार नै धर्म, धर्म मम हो नि, धर्मक्षेत्रे कुरुक्षेत्रबाट अनि मतिर मम, धर्म मम हो नि, धर्म हो नि गीताको सार हो। धबाट मसम्म गएर टुङ्गिन्छ हो, धरबाट मम गएर टुङ्गिन्छ धर्म। त्यो धर्मको ज्ञान, सम्पूर्ण धर्म, भगवत सम्बन्धी धर्म, सबै कुराको ज्ञान प्राप्त हुन्छ र भगवानलाई प्राप्त गरेर हामी सधैँको लागि मुक्त हुन्छौँ, आनन्दित हुन्छौँ। गीता ज्ञानको सार भनेको यही हो। यसरी दशौं श्लोकसम्म हामीले भगवानको विभूतिको महत्व र भगवानको प्रभाव, भगवानका भक्तको लक्षण र भक्तिबाट के प्राप्ति हुन्छ भन्ने विषयको ज्ञान हामीले प्राप्त गर्यौं। मैले यति निवेदन गरेँ। भगवानका यी अमृतमय ब्रह्मज्ञानका वाणीहरूको चर्चा जति गरे पनि कम हुन्छ। मैले यति निवेदन गर्दै अब श्रीमद् भागवत वाचनको लागि आदरणीय पम नारायण अधिकारी दाजुलाई म अनुरोध गर्छु। आज भागवत वाचन गर्नुहोला। आज 21औं अध्याय का दश स्कन्धबाट। हस्, ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
हरि ओम।
हरि ओम।
देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम।
त्वमीश्वरी देवी चराचरस्यम्। ओम श्री कृष्ण परमात्मने नमः। श्रीमद् भागवत महापुराण एकादश स्कन्ध अथ एकविंशो अध्याय, यानि कि 21औं अध्याय, 839 पेज नम्बर, गुण दोष व्यवस्थाको स्वरूप र रहस्य भनेर आजको शीर्षक छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रिय उद्धव, मलाई प्राप्त गर्ने तीन मार्ग छन्, भक्ति योग, ज्ञान योग र कर्म योग। जो यी तीन मार्गलाई छाडेर चञ्चल इन्द्रियहरूद्वारा क्षुद्र विषयको भोग भोग्दछन्, ती बारम्बार जन्म मृत्यु रूपी संसार चक्रमा पर्दछन्। आफ्ना अधिकार अनुसार धर्ममा दृढ निष्ठा राख्नु नै गुण बताइएको छ र यसको विपरीत अनधिकार चेष्टा गर्नु दोष हो। तात्पर्य यो हो कि गुण र दोष दुवैको व्यवस्था अधिकार अनुसार गरिन्छ, कुनै वस्तु अनुसार होइन। वस्तुहरू समान भए तापनि शुद्धि अशुद्धि, गुण दोष र शुभ अशुभ आदिको जो विधान गरिन्छ उसको अभिप्राय यो हो कि पदार्थको ठिक ठिक निरीक्षण परीक्षण हुन सकोस् र तिनमा नै यो योग्य छ कि अयोग्य भन्ने विचार गरेर स्वाभाविक प्रवृत्तिलाई नियन्त्रित सङ्कुचित गर्न सकियोस्। तीद्वारा धर्म सम्पादन गर्न सकियोस्, समाजको व्यवहार ठिक ठिक चलाउन सकियोस् र आफ्नो व्यक्तिगत जीवन निर्वाहमा पनि सुविधा होस्। यसबाट यो लाभ हुन्छ कि मनुष्य आफ्नो वासनामूलक सहज प्रवृत्तिहरूद्वारा यिनको जालमा नफसेर शास्त्र अनुसार आफ्नो जीवनलाई नियन्त्रित र मनलाई वशमा राख्न सक्दछ। निष्पाप उद्धव, यो आचार मैले नै मनु आदिको रूप धारण गरेर धर्मको भारी बोक्ने कर्मजडहरूका लागि उपदेश गरेको हुँ। पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चभूत नै ब्रह्मादेखि लिएर पर्वत वृक्ष पर्यन्त सबै प्राणीहरूका शरीरको मूल कारण हुन्। यसरी ती सबै शरीरको दृष्टिले त समान रहन्छन् नै, अब सबको आत्मा पनि एक नै छ। प्रिय उद्धव, यद्यपि सबका शरीरहरूमा पञ्चभूत समान छन्, फेरि पनि वेदहरूले यिनको वर्णाश्रम आदि अलग अलग नाम र रूप यस कारण बनाइदिएका छन् कि यी आफ्ना वासनामूलक प्रवृत्तिहरूलाई नियन्त्रित गरेर धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थहरूलाई सिद्ध गर्न सकुन्। साधु श्रेष्ठ, देश, काल, फल, निमित्त, अधिकारी र धान्य आदि वस्तुहरूका गुण दोषहरूको विधान पनि मद्वारा यस कारण गरिएका छन् कि कर्महरूमा मानिसहरूको उच्छृङ्खल प्रवृत्ति नहोस्, त्यहाँ मर्यादा भङ्ग हुन नपाओस्। देशहरूमा त्यो देश अपवित्र हो जसमा कृष्णसार मृग छैन र जसका निवासी ब्राह्मण भक्त छैनन्। कृष्णसार मृग भएर पनि केवल ती प्रदेशहरूलाई छाडेर जहाँ सन्त पुरुष रहन्छन्, ती कट अर्थात् मगध, अङ्ग, बङ्ग, कलिङ्गादि देश अपवित्र नै हुन्छन्। संस्कार रहित बाँझो आदि स्थान पनि अपवित्र नै हुन्छ। समय उही पवित्र हुन्छ जसमा कर्म गर्न योग्य सामग्री मिलोस् तथा कर्म पनि हो जसमा कर्म गर्ने सामग्री पाइँदैन। आगन्तुक दोषहरूबाट अथवा स्वाभाविक दोषको कारण जसमा कर्म नै हुन सक्दैन, त्यो समय अशुद्ध हुन्छ। पदार्थहरूको शुद्धि र अशुद्धि द्रव्य, वचन, संस्कार, काल, महत्व अथवा अल्पत्वबाट पनि हुन्छ। जस्तै कुनै पात्र जलबाट शुद्ध र मूत्रादिले अशुद्ध हुन्छ। कुनै वस्तुको शुद्धि अथवा अशुद्धिमा शङ्का लागेमा ब्राह्मणहरूका वचनबाट त्यो शुद्ध हुन जान्छ, अन्यथा अशुद्ध रहन्छ। पुष्पादि जल छर्कनाले शुद्ध र सुँघ्नाले अशुद्ध मानिन्छ। ठुलो सरोवर र नदी आदिको जल शुद्ध र सानो खोलाको अशुद्ध मानिन्छ।
यसरी बुझ्नुपर्छ। शक्ति, अशक्ति, बुद्धि र वैभव अनुसार पनि पवित्रता र अपवित्रताको व्यवस्था गरिन्छ। त्यसमा पनि स्थान र उपयोगकर्ताको आयुको विचार गर्दा पनि अशुद्ध वस्तुहरूको व्यवहारको दोष ठिक तरिकाले ठम्याइन्छ। जस्तै धनी, दरिद्र, बलवान, निर्बल, बुद्धिमान, मूर्ख, उपद्रव पूर्ण, सुखद देश तथा तरुण एवं वृद्धावस्थाको भेदले शुद्धि र अशुद्धिको व्यवस्थामा अन्तर पर्न जान्छ। अनाज, काठ, हात्तीको दाँत आदि, हड्डी, धागो, मह, नुन, तेल, घिउ आदि र सुन, पारा आदि तैजस पदार्थ, छाला र घडा आदि माटोमा बनेका पदार्थ समयमा आफसे आफ हावा लाग्नाले, आगोमा जलाउनाले, माटो लगाउनाले अथवा जलमा पखाल्नाले शुद्ध हुन जान्छ। देशकाल र अवस्था अनुसार कहीँ जल, माटो आदि शोधन सामग्रीको संयोगले शुद्धि गर्नुपर्दछ त कहीँ कतै एक एकबाट पनि शुद्ध हुन जान्छ। यदि कुनै वस्तुमा केही अशुद्ध पदार्थ लागेको छ भने ताछेर अथवा माटो आदिले माझेर जब त्यस पदार्थमा गन्ध र लेप रहँदैन तथा त्यो वस्तु आफ्नो पूर्ण रूपमा आएपछि त्यसलाई शुद्ध जान्नुपर्दछ। स्नान, दान, तपस्या, भय, पराक्रम, संस्कार, कर्म र मेरो स्पर्श स्मरणले चित्तको शुद्धि हुन्छ। यसरी शुद्ध ब्राह्मण, क्षत्रिय र वैश्यलाई विहित कर्म गर्दै रहनु पर्दछ। गुरुको मुखबाट सुनेर राम्ररी हृदयङ्गम गर्नाले, मन्त्रको र मलाई अर्पण गर्नाले कर्मको शुद्धि हुनेछ। उद्धव, यस प्रकार देशकाल, पदार्थ, कर्ता, मन्त्र र कर्म यी छ शुद्ध भएपछि धर्म र अशुद्ध हुनाले अधर्म हुन्छ। कहीँ कहीँ शास्त्र विधिबाट गुण पनि दोष र दोष पनि गुण हुने गर्दछ। जस्तै ब्राह्मणका लागि सन्ध्या वन्दन, गायत्री जप आदि गुण हुन्, तर शूद्रका लागि दोष हुन्। र दुध आदिको व्यापार वैश्यका लागि विहित हुन्, तर ब्राह्मणका लागि अत्यन्त निषिद्ध हो। एउटै वस्तुको विषयमा कसैका लागि गुण र कसैका लागि दोषको विधानले गुण र दोषको वास्तविकताको खण्डन गर्दछ र यसबाट यो निश्चय हुन्छ कि गुण दोषको यो भेद कल्पित हो। जो व्यक्ति पतित छ, पतितहरूको झैँ आचरण गर्छ भने त्यसलाई पाप नै लाग्दैन। श्रेष्ठ पुरुषका लागि त्यो सर्वथा त्याज्य हुन्छ। जस्तै गृहस्थीका लागि स्वाभाविक हुनाको कारण आफ्नै पत्नीको संसर्ग पाप होइन, तर सन्यासीका लागि घोर पाप हो। उद्धव, कुरा यो हो कि जो तल सुतेको छ त्यो खस्छ कहाँ? त्यस्तै जो पहिला नै पतित छ उसको अब अरू पतन के हुन्छ? जुन जुन दोष र गुणहरूबाट मनुष्यको चित्त उपरत हुँदै जान्छ, तिनै वस्तुहरूका बन्धनबाट त्यो मुक्त हुँदै जान्छ। मनुष्यका लागि यो निवृत्ति रूप धर्म नै परम कल्याणको साधन हो, किनभने यही शोक, मोह तथा भयहारी धर्म हो। उद्धव, विषयहरूमा कहीँ पनि गुणहरूको आरोप गर्नाले त्यस वस्तुप्रति आसक्ति हुन जान्छ। आसक्ति हुनाले त्यसलाई आफ्नो साथ राख्ने काम हुन जान्छ र यस कामनाको पूर्तिमा कुनै प्रकार बाधा परेमा मानिसहरूमा परस्पर कलह हुन थाल्दछ। कलहबाट असह्य क्रोधको उत्पत्ति हुन्छ र क्रोधको बेला आफ्नो हित अहितको ज्ञान हुँदैन, अज्ञान छाउँछ। यस अज्ञानले चाँडै मनुष्यको क्रियाकलापको निर्णय गर्ने व्यापक चेतना शक्ति, स्मरण शक्ति लुप्त हुन जान्छ। साधु चेतन शक्ति अथवा स्मृति लुप्त हुन जानाले मनुष्यमा मनुष्यता रहँदैन, पशुता आउँछ र त्यो शून्यको समान अस्तित्वहीन हुन जान्छ। अनि उसको अवस्था त्यस्तै हुन जान्छ जस्तै कुनै मूर्छित वा मृत हुन्छ। यस्तो स्थितिमा न त उसको स्वार्थ बन्छ तथा न त परमार्थ। विषयहरूको चिन्तन गर्दै गर्दै त्यो विषय रूप हुन जान्छ। उसको जीवन वृक्षहरूको समान जड हुन जान्छ। उसको शरीरमा उसै प्रकार व्यर्थ श्वास चलिरहन्छ, जस्तै फलाटीको हावा। उसलाई न आफ्नो ज्ञान रहन्छ न कुनै अरूको। त्यो सर्वथा आत्मा वञ्चित हुन जान्छ। उद्धव, यो स्वर्गादि रूप फलको वर्णन गर्ने श्रुति मनुष्यहरूका लागि ती ती लोकहरूलाई परम पुरुषार्थ भनिँदैन, तर बहिर्मुख पुरुषहरूका लागि अन्तःकरण शुद्धिद्वारा परम कल्याणमय मोक्षको विवक्षा वक्तव्यबाट नै कर्महरूमा रुचि उत्पन्न गराउनका लागि यस्तो वर्णन गर्दछ। जस्तै बच्चाहरूलाई औषधिमा रुचि उत्पन्न गराउनका लागि रोचक वाक्य भनिन्छ, छोरो प्रेमपूर्वक गिलासको सर्बत पिउ त तिम्रो उचाइ बढ्नेछ। यसमा सन्देह छैन कि संसारका विषय भोगहरूमा, प्राणहरूमा र नाता सम्बन्धीहरूमा सबै मनुष्य जन्मदेखि नै आसक्त हुन्छन् र ती वस्तुहरूको आसक्ति तिनको आत्मोन्नतिमा बाधक एवं अनर्थको कारण हो। ती आफ्ना परम पुरुषार्थलाई जान्दैनन्। यसकारण स्वर्गादिको जुन वर्णन पाइन्छ त्यो जस्ताको तस्तै सत्य हो। यस्तो विश्वास गरी देवादि योनिहरूमा भौतारिँदै रहन्छ र फेरि वृक्ष आदि योनिहरूको घोर अन्धकारमा पर्दछ। यस्तो अवस्थामा कुनै पनि विद्वान अथवा वेदले फेरि तिनलाई तिनै विषयहरूमा किन प्रवृत्त गर्नेछ? दुर्बुद्धि कर्मवादीहरू वेदहरूको यो अभिप्रायलाई नबुझी कर्मासक्ति बस फुलहरूको समान स्वर्गादि लोकहरूको वर्णन देखिन्छ र तिनैलाई परम फल मानेर झम्टन पुग्छन्। तर वेदवेत्ताहरू श्रुतिहरूको यस्तो तात्पर्य बताउँदैनन्। विषय वासनाहरूमा फसेका दीनहीन लोभी पुरुष रङ्गी बिरङ्गी फुलहरूको समान स्वर्गादि लोकहरूलाई नै सबै थोक ठानी बस्दछन्। अग्निद्वारा सिद्ध हुने यज्ञ यज्ञादि कर्महरूमा नै मुग्ध हुन्छन्। तिनलाई अन्तमा देवलोक पितृलोक आदिको नै प्राप्ति हुन्छ। अर्कोतिर भौतारिनाको कारण तिनलाई आफ्ना निजधाम आत्मपदको पत्तो हुँदैन। प्यारा उद्धव, तिनका साथ साधन छ त केवल कर्मको र उसको कुनै फल छ त इन्द्रियहरूको तृप्तिको। तिनको आँखामा जालो परेको छ, त्यसैले ती यो कुरा जान्दैनन् कि जसबाट यो जगतको उत्पत्ति भएको छ, जो स्वयं यस जगतको रूपमा छ, त्यो परमात्मा म तिनको हृदयमा छु। यदि हिंसा र त्यसको फल मांस भक्षणमा राग नै हो, त्यसको त्याग गर्न सकिँदैन भने यज्ञमा नै गरोस्। यो परिसङ्ख्या यज्ञमा पशुको केवल स्पर्श गर्ने, हिंसा नगर्ने विधि छ। स्वाभाविक प्रवृत्तिको सङ्कोच छ। सन्ध्या वन्दनादिकै समान अपूर्व विधि छैन। यसरी मेरो परोक्ष अभिप्रायलाई नजानेर विषय लोलुप पुरुष हिंसाको खेलवाड गर्दछन् र दुष्टतावश आफ्ना इन्द्रियहरूको तृप्तिका लागि वध गरिएका पशुहरूको मांसबाट यज्ञ गरी देवता, पितृ तथा भूतपतिहरूको यजनको स्वाङ गर्दछन्। उद्धव, स्वर्गादि परलोक सपनाका दृश्यहरू समान छन्। वास्तवमा ती असत छन्। केवल तिनको कुरा सुन्नमा ज्यादै मिठो लाग्दछ। सकाम पुरुष त्यहाँको भोगका लागि मनमा नै अनेक प्रकारका सङ्कल्प गर्दछन् र जस्तै व्यापारी धेरै फाइदाको आशाले मूलधनलाई पनि गुमाउँदछ, त्यस्तै ती सकाम यज्ञहरूद्वारा आफ्नो धनको नाश गर्दछन्। ती स्वयं रजोगुण, सत्वगुण वा तमोगुणमा स्थित रहन्छन् र रजोगुणी, सत्वगुणी अथवा तमोगुणी इन्द्रादि देवताहरूको उपासना गर्दछन्। ती तिनै सामग्रीहरूबाट त्यति नै परिश्रमले मेरो पूजा गर्दैनन्। ती जब यस प्रकारको पुष्पिता वाणी, रङ्गी बिरङ्गी मिठा मिठा कुरा सुन्दछन्, जस्तो कि हामीहरू यस लोकमा यज्ञहरूद्वारा देवताहरूको यजन गरेर स्वर्गमा जानेछौँ र त्यहाँ दिव्य आनन्द भोग्नेछौँ। त्यसपछि जब फेरि हाम्रो जन्म हुनेछ तब हामी ठुला कुलीन परिवारमा पैदा हुनेछौँ। हाम्रा ठुला ठुला महल हुनेछन् र हाम्रो कुटुम्ब ज्यादै सुखी र धेरै ठुलो हुनेछ। तब तिनको चित्त क्षुब्ध हुन्छ। यस्ता अभिमानी र अत्यन्त उद्दण्ड पुरुषलाई मेरो कुरो राम्रो लाग्दैन। उद्धव, वेदहरूमा तीन काण्ड छन्, कर्म, उपासना र ज्ञान। यी तीन काण्डहरूद्वारा प्रतिपादित विषय ब्रह्म र आत्माको एकता हो। सबै मन्त्र र मन्त्रद्रष्टा ऋषि यस विषयलाई खोलेर होइन, गुप्त भावले बताउँछन् र मलाई पनि यो कुरालाई गुप्त रूपबाट भन्नु नै अभिष्ट छ। वेदहरूको नाम हो शब्द ब्रह्म। ती मेरा मूर्ति हुन्, त्यसैले तिनको रहस्य सम्झिन अत्यन्त कठिन छ। त्यो शब्द ब्रह्म परा पश्यन्ती र मध्यमा वाणीको रूपमा प्राण, मन र इन्द्रियमय छ। समुद्र समान सीमारहित र गहिरो छ। त्यसलाई जान्न अत्यन्त कठिन छ। त्यसैले जैमिनी आदि ठुला ठुला विद्वान पनि त्यसको तात्पर्यको ठिक ठिक निर्णय गर्न सक्दैनन्। उद्धव, म अनन्त शक्ति सम्पन्न एवं स्वयं अनन्त ब्रह्म हुँ। मैले नै वेदवाणीको विस्तार गरेको हुँ। जस्तै कमलनालमा सूक्ष्म तन्तु हुन्छन्, त्यस्तै त्यो वेदवाणी वाणीहरूका अन्तःकरणमा अनाहत नादको रूपमा उत्पन्न हुन्छन्। भगवान हिरण्यगर्भ स्वयं वेद मूर्ति एवं अमृतमय हुन्छन्। उनको उपाधि हो प्राण र स्वयं अनाहत शब्दद्वारा नै तिनको अभिव्यक्ति भएको छ। जस्तो माकुरो आफ्नो हृदयले मुखद्वारा जालो उकेल्ने र निल्ने गर्दछ, उसै गरी ती स्पर्श आदि वर्णहरूको सङ्कल्प गर्ने मनरूपी निमित्त कारणद्वारा हृदयकाशबाट अनन्त अपार अनेकौँ मार्ग भएका वैखरी रूपी वेदवाणीलाई स्वयं नै प्रकट गर्दछन् र फेरि त्यसलाई आफैमा लीन गर्दछन्। त्यो वाणी हृदयगत सूक्ष्म ओमकारद्वारा अभिव्यक्त स्पर्श कदेखि लिएर मसम्म 25 स्वर, अदेखि लिएर औसम्म 9 उष्मा, सदेखि स सह र अन्तस्थ ए र ल व यी वर्णहरूबाट विभूषित छन्। त्यसमा यस्तो शब्द छन् जसमा उत्तरोत्तर चार चार वर्ण बढ्दै जान्छन् र तिनद्वारा विचित्र भाषाको रूपमा त्यो विस्तृत भएको छ। चार चार भन्दा बढ्ता वर्ण हुने छन्दहरूमध्ये यी हुन्: गायत्री, उष्णिक, अनुष्टुप, बृहति, पङ्क्ति, त्रिष्टुप, जगति, अति छन्द, अत्यष्ठि, अति जगति र विराट। यो वेदवाणीले कर्मकाण्डमा के विधान गर्दछ, उपासना काण्डमा किन देवताहरूको वर्णन गर्दछ र ज्ञान काण्डमा किन प्रति तिनीहरूको अनुवाद गरी तिनमा अनेकौँ प्रकारका विकल्प गर्दछ। यी कुराहरूलाई यस सम्बन्धमा श्रुतिको रहस्यलाई म बाहेक अरू कोही पनि जान्दैनन्। म तिमीलाई स्पष्ट बताउँछु, सबै श्रुतिहरू कर्मकाण्डमा मेरै विधान गर्दछन्, उपासना काण्डमा उपास्य देवताहरूको रूपमा ती मेरै वर्णन गर्दछन् र ज्ञान काण्डमा आशादि रूपले ममा नै अन्य वस्तुको आरोप गरी तिनको निषेध गर्दछन्। सम्पूर्ण श्रुतिहरूको यति नै तात्पर्य हो कि ती मेरो आश्रय लिएर ममा भेदको आरोप गर्दछन्, माया मात्र भनेर उसको अनुवाद गर्दछन् र अन्तमा सब थोक निषेध गरी ममा नै शान्त हुन जान्छ र केवल अधिष्ठान रूपले म नै शेष रहन्छु। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहिताया एकादशक स्कन्धे एकविंशोऽध्याय। हरि ओम तत्सत्। श्री कृष्ण परमात्मा भगवान को जय हो। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
जय होस्, जय श्री कृष्ण। सुन्दर सुन्दर वाचन गर्नुभयो श्रीमद् भागवत आज एकादश स्कन्धको 21औं अध्यायबाट। हाम्रो श्रद्धेय भक्त साधकहरू जोडिनु भएको छ, डाक्टर कृष्ण सुवेदीज्यू, विक्रम रिजाल सर, त्यस्तै गरी ऋतु माताजी, बोधनाथ दाजु, कुन्ता माताजी, अम्बिका दाजु, निरु केसीज्यू पोखराबाट हुनुहुन्छ गीता अध्ययन प्रतिष्ठानबाट, त्यस्तै गोपी गुरुदेव, पदम सर, ओमनारायण दाजु, कमला माताजी, सबैलाई पुनः हार्दिक स्वागतम। अब भागवत वाचनको यो कथा प्रसङ्गपछि अब हामी भजन श्रवण गर्नेछौँ। भजनको शुभारम्भ गरौँ। ल कमला माताजी, हजुरले सुरु गर्नुहोला। हजुर, भजनको सुरुवात गर्नुहोला। हस्।
लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्योतदिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। विघ्नेश्वरं सकलविघ्नहरं नमामि। बोले श्री कृष्ण कन्हैया लाल को जय, श्री ब्रह्मकंठ को जय।
जय हो।
अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। कौन कहता है भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। कौन कहता है भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। कौन कहता है भगवान खाते नहीं, बेर सबरी के जैसे खिलाते नहीं। कौन कहता है भगवान खाते नहीं, बेर सबरी की जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। कौन कहता है भगवान सोते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। कौन कहता है भगवान सोते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। कौन कहता है भगवान नाचते नहीं, गोपियों की तरह तू नचाते नहीं। कौन कहता है भगवान नाचते नहीं, गोपियों की तरह तू नचाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। नाम जपते चलो, काम करते चलो, हर समय कृष्ण का ध्यान करते चलो। नाम जपते चलो, काम करते चलो, हर समय कृष्ण का ध्यान करते चलो। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। याद आएंगे उनको कभी न कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी, याद आएगी उन्हें कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्, रामनारायणं जानकी वल्लभम्। बोलिए श्री सच्चिदानंद भगवान को जय।
जय हो, जय जय श्री कृष्ण। कति सुन्दर भजन मधुर स्वरमा गायन गर्नुभयो माताजी, धेरै धेरै धन्यवाद। अब एउटा श्री रामचन्द्रको भजन मैले गायन गरेँ। भगवान श्री राम मर्यादा पुरुषोत्तम हुनुहुन्छ, जसले यो लोकमा आफ्नो मानवको भेषमा अवतरित भएर सम्पूर्ण मर्यादाको पालन गरेर आफ्नो धर्म निभाएर लीला गरेर पृथ्वीको भूभार हरण गरेर समस्त भक्तहरूलाई तृप्त बनाएर संसारबाट फेरि उहाँ अन्तर्ध्यान भई साकेत धाम वैकुण्ठ फर्किनुभयो। श्री रामचन्द्रको यो जीवन कहानी अत्यन्त पावन छ। भगवान शिवले हरदम रामकै नाम जप्नुहुन्छ। राम नाम शिवजीको हरदम हृदयबाट गुन्जिन्छ। जो रामको नाम हनुमानले जप्नुहुन्छ, भगवान शिव भोले बाबाले जप्नुहुन्छ, त्यो रामको नाम जप्न हामीले कन्जुस गर्यौँ भने हाम्रो कहिल्यै उद्धार हुनेवाला छैन। राम नाम नै सर्वस्व हो, राम नाम नै सत्य हो। त्यसैले रामको महिमा। श्री राम श्री राम श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणम। नवकञ्जलोचन कञ्जमुख कर कञ्ज पद कञ्जारुणम। श्री राम श्री राम। कन्दर्प अगणित अमित छवि नवनील नीरद सुन्दरम। पटपित मानहु तडित रुचि शुचि नोमि जनक सुतावरम। श्री राम श्री राम। भजु दीन बन्धु दिनेश दानव दैत्यवंश निकन्दनम। रघुनन्द आनन्द कन्द कोसल चन्द दशरथ नन्दनम। श्री राम श्री राम। शिरमुकुट कुण्डल तिलक चारु उदारु अङ्ग विभूषणम। आजानुभुज सर चापधर संग्रामजित खरदूषणम। श्री राम श्री राम। इति वदति तुलसीदास शङ्कर शेषमुनि मनरञ्जनम। मम हृदय कञ्ज निवास कुरु कामादि खलदल गञ्जनम। श्री राम श्री राम। मन जाहि राच्यो मिलहि सो वर सहज सुन्दर सावरो। करुणा निधान सुजानशील स्नेह जान तरावरो। यही भांति गौरी अशिष सुनसिय सहित हिय हरसित अली। तुलसी भवानी पूजी पुनि पुनि मुदित मन मंदिर चली। श्री राम श्री राम श्री राम श्री राम। जय बोलिए सियावर रामचन्द्र भगवान को
जय हो।
जय श्री राम, जय श्री राम। सर्वेभ्यो नमो नमः। ल बन्दा दाजु पनि तयार हुनुहुन्छ एउटा भजन सुनाउनु।
हरे
हरे कृष्ण।
झलझली आँखैमा, झलझली आँखैमा, कस्तो बस्यो तिम्रो माया, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन, आउन कृष्ण देऊ न दर्शन। प्रभु तिमी कहाँ छौ नि कहाँ छौ तिम्रो धाम, कस्तो होला तिम्रो रूप के होला नि नाम, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। झलझली आँखैमा, झलझली आँखैमा, कस्तो बस्यो तिम्रो माया, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। चार दिनको जिन्दगीमा शान्ति कहिले छैन, प्रभु तिम्रो कृपा बिना शान्ति मिल्ने छैन। हे मदन मोहन आउँदिन नभन, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। झलझली आँखैमा, झलझली आँखैमा, कस्तो बस्यो तिम्रो माया, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन, आउन कृष्ण देऊ न दर्शन। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
कस्तो राम्रो भजन।
जय होस्, जय होस्। ल पमनारायण दाजु, हजुरले एउटा गाएर समापन गर्नु होला।
हरि ओम। अन्त न जामन, अन्त न जामन, श्रीमन्नारायण भन्, अन्त न जामन, अन्त न जामन, अन्त न जामन, श्रीमन्नारायण भन्, अन्त न जामन, श्रीमन्नारायण भन्, अन्त न जामन। जय श्रीमन्नारायण। हुन्छ, अब म आज यो समापन गर्न गइरहेको छु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः सुशान्तिः। जय श्रीमन्नारायण।